नमस्कार, म मदन खाती, कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, यति बेला हाम्रो देशमा राजनीति र अपराध, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण त्यो लगातार नेपालको राजनीतिक इतिहासलाई हेऱ्यो भने भइराखेको र नेपालको फौजदारी न्याय यसका सिद्धान्तहरूको बरखिलाफ गएर पनि बेला बेलामा हुने राजनीतिक त्यो सहमतिमा फौजदारी न्यायका सिद्धान्तहरूको बरखिलाफ गएर पनि काम हुने गरेको भन्ने कुरा चाहिँ त्यो चासो, चर्चा, बहस र विवादको विषय बनिराखेको छ। पछिल्लो समय पनि सरकारको गठन र नयाँ सरकार, नयाँ सत्ता समीकरणको लागि फेरि त्यही प्रकृतिका गतिविधि अगाडि बढेको भन्ने कुरा त्यो चर्चामा पनि छ। मुख्य गरी त जसपा यति बेला त्यो निर्णायक जस्तो देखिएको छ। चाहे त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नको लागि उहाँलाई सत्ताबाट बहिर्गमनको लागि पनि कङ्ग्रेस र माओवादी केन्द्रको सत्ता समीकरणमा जसपा त्यहाँ अनिवार्य जस्तो देखिन्छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो सत्ता टिकाइराख्न पनि जसपा चाहिँ अनिवार्य जस्तो देखिएको छ। यसमा चाहिँ जसपाले अहिले आफू सरकारमा जानको लागि होस् अथवा बाहिरबाट त्यो समर्थन गर्नको लागि पनि ऊ चाहिँ आफ्ना मुद्दा सम्बोधन हुनुपर्ने भनेर बताइराखेको छ, जसमा रेशम चौधरी लगायत थरुवट र मधेस आन्दोलनमा भएका विभिन्न जो थुनामा हुनुहुन्छ, कति कति अहिले चाहिँ मुद्दा खेपिराखेका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो मुद्दा फिर्ता हुनुपर्ने र त्यस्तै गरी जो थुनामा हुनुहुन्छ उहाँहरूलाई पनि सरकारले चाहिँ थुनामुक्त गर्नको लागि प्रयास गर्नुपर्ने, त्यसको साथसाथमा संविधान संशोधन लगायतका विषय पनि रहेका छन्। मुख्य गरी त आजको यस कार्यक्रममा हामी अपराध र राजनीति र यसको चाहिँ अपराधको राजनीतिकरण र जुन प्रकारको देखा परिराखेको छ यसै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ अधिवक्ता इन्द्र अर्याललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले यहाँबाट सुरुवात गर्न चाहेँ, खास गरी यो टिकापुर जुन घटना भयो, टिकापुर हत्याकाण्ड, त्यहाँ प्रहरी एसएसपी सहित 7 प्रहरी जवान, एक बालकको हत्याको घटनापछि विभिन्न त्यो अध्ययन प्रतिवेदन धेरै कुराहरू आउँछ, तर त्यति बेलादेखि आजको अवस्थासम्म आइपुग्दाखेरि न्यायालयले रेशम चौधरीलाई त्यहाँ मुख्य योजनाकार ठान्दै जिल्ला अदालत, उच्च अदालत, अहिले सर्वोच्चमा त्यो विचाराधीन। तर अहिले सत्ता समीकरणको लागि फेरि जे कुरा अहिले भइराखेको छ नि, यहाँले कसरी हेरिराख्नु भएको छ यो कुरालाई?
यस्तो छ, अब राजनैतिक दलहरूलाई चाहिँ न्यायालयको निर्णय या घटनाको तथ्य होइन या समाजमा पर्ने त्यसको असर, त्यसले निम्त्याउने दण्डहीनताले निम्त्याउने अन्य चाहिँ तपाईँको बाई प्रडक्टहरू होइन, जस्तो कसैको इगो हुनसक्छ, कसैको तपाईँको चाहिँ आक्रोश हुनसक्छ, त्यसले त्योभन्दा बढी खतराजन्य चाहिँ घटनाहरू घट्न सक्छ। त्यो कुरासँग राजनैतिक दलहरू चाहिँ तपाईँको सचेत छैनन्।
यसको तथ्यमै जाउँ, जस्तो जति बेला नेपालमा चाहिँ संविधान निर्माण हुने समय त्यति बेला धेरै ठाउँमा धेरै समूहहरूले आन्दोलन गरिराखेको अवस्था थियो, त्यही मध्येकै थरुवट आन्दोलन पनि चर्किराखेको अवस्था थियो र 2072 भाद्र 7 गते टिकापुर हत्याकाण्ड हुन्छ। त्यति बेलादेखि त्यति बेलाको त्यो अवस्था के भएको थियो त्यहाँबाट सुरुवात गरौँ न।
यस्तो छ, अब घटनाको तथ्यलाई हेर्दाखेरि र अदालतमा चलेको मुद्दालाई हेर्दाखेरि चाहिँ त्यो घटना एउटा सुनियोजित घटना हो भन्ने अहिलेसम्म अदालतको फैसला छ, हामीले त्यसलाई त्यही नै मान्ने हो। बाँकी तपाईँको अनुसन्धान भएर अनि त्यसपछि अदालतले चाहिँ तपाईँको प्रमाण बुझ्ने कामहरू गरिसकेपछि फेरि त्यसलाई अन्यथा हामीले अर्को व्याख्या गर्न या अर्को कुरा गर्न अहिले हामी सक्दैनौँ होइन।
जिल्ला अदालत र उच्च अदालतले के तथ्यलाई चाहिँ स्वीकार गरेको छ?
उनीहरूले त तपाईँको रेशम चौधरीलाई चाहिँ त्यो घटनाको योजनाकार भनेको छ र घटना चाहिँ द्विपक्षीय मुठभेड भएको या चाहिँ तपाईँको थरुहट आन्दोलनले कुनै चाहिँ मुठभेड घोषणा गरेको या हतियारबन्द आन्दोलन घोषणा गरेको होइन, व्यक्ति हत्या गर्ने या कुनै पनि भनौँ न 10 वर्षको कन्फ्लिक्टको पनि हामीले बेहोर्यौँ, त्यसरी घोषणा गरेर आएको पनि होइन। त्यहाँ सामान्य अवस्थामा चाहिँ त्यो घटना एकाएक घटेको छ होइन। जो प्रहरीहरू गएका थिए त्यो प्रहरीहरू तपाईँको चाहिँ हतियार पनि नलिकन भनेको उनीहरूले त्यहाँ कुनै कुनै तपाईँको घटना घट्छ भन्ने आकलन पनि छैन, किन त्यस्तो खालको चाहिँ हिंसात्मक गतिविधि पनि छैन, हिंसात्मक परिस्थिति पनि छैन, सामान्य मान्छेहरू छन्।
त्यो हठात भयो होइन?
सामान्य चाहिँ अवस्थामा त्यो घटना घटिसकेपछि अदालतको व्याख्याले चाहिँ त्यसलाई के भन्यो भने यो चाहिँ पूर्व योजना हुनसक्छ, किनभने मान्छे त बिस्तारै बिस्तारै आक्रोशित हुँदै गर्दाखेरि विभिन्न खालका चाहिँ
होइन, अगाडि यहाँले भन्नु पनि यो चाहिँ हठात भयो, एक्कासी भयो, अचानक भयो, अनि त्यो पूर्व तयारी योजना कसरी त्यो तारतम्यता कसरी मिल्छ?
अचानक भयो। होइन, अदालतको फैसलाले बोल्छ त्यो कुरा। अरू अरू तारतम्य भन्दा पनि त्यो घटनाको जुन नेचर छ, त्यो नेचर अफ the तपाईँको चाहिँ त्यो घटना, त्यसले चाहिँ तपाईँको यो चाहिँ तयारीसहितको हो, एकाएक होइन भन्ने व्याख्या अदालतले गरेको छ, अदालतको व्याख्यामा होइन। अब यो किन गर्यो, कसरी गर्यो भन्ने कुरामा फेरि म अर्को भन्न सक्दिनँ।
ठिक छ, के भनेको छ त्यसमा बताउनु, कसरी चाहिँ त्यो पूर्व तयारी सुनियोजित सहित गरिएको हो भने?
यसो छ, उनीहरूले चाहिँ एक दुईवटा अगाडि बसेको मिटिङहरूलाई पनि प्रमाणमा लिएको छ, किनभने घटना पछाडि चाहिँ त्यो घटना घटिसकेपछि गरिएको अनुसन्धान र तपाईँको अरू पर्यवेक्षणहरू, मोनिटरिङहरू, ती सबै कुराहरू छ नि त होइन। तिनले चाहिँ तपाईँको त्यो घटना घटाउनका लागि भनेको मतलब कसै पनि आक्रमण गर्ने भन्ने कुरामा चाहिँ यो पूर्व तयारीमा एउटा दुईवटा मिटिङहरू बसेको, त्यसमा छलफल गरेको होइन, परि आउँदा यसोमा गर्नुपर्छ भनेको ती कुराहरूलाई इन्क्लुड गरेको छ मुद्दाको तथ्यमा। त्यसैलाई आधार मानेर चाहिँ त्यो फैसला गरेको छ। आधार भनेको चाहिँ त्यही हो, किनभने दुईवटा कुरा छ कि एउटा चाहिँ प्रत्यक्ष प्रमाणको कुरा छ, जुन घटना घट्यो, घटना घट्दाखेरि कुनै ढुङ्गा मुढा पहिला भइवरी होइन, कुनै हुल लखटाइ त्योभन्दा नि मान्छे जम्मा भएको ठाउँमा तपाईँको चाहिँ प्रहरी अधिकृत लगायत जवान सहित गएका अवस्था छ होइन। एउटा घटनाको तथ्यले तपाईँको त्यसलाई चाहिँ पुष्ट्याइ गर्यो भनेर जिल्ला अदालतले, पुनरावेदन अदालतले भन्यो। अर्को चाहिँ तपाईँको त्योभन्दा अगाडिका मिटिङहरू र अगाडिका छलफलहरूलाई पनि इभिडेन्सका रूपमा लियो, जुन चाहिँ सर्कमस्टेन्स इभिडेन्सका रूपमा अदालतले त्यसलाई ग्रहण गर्यो भनेको अप्रत्यक्ष प्रमाणका रूपमा चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्यो। त्यो अप्रत्यक्ष प्रमाण भनेको चाहिँ प्रत्यक्ष प्रमाणले पुष्ट्याइ गर्यो भने मात्र अदालत फौजदारी न्यायको सिद्धान्तमा चाहिँ ग्रहण गर्ने हो र त्यही हदमा त्यही लाइनमा चाहिँ अदालतले ग्रहण गर्यो र सर्वोच्च अदालतमा मुद्दा अहिले विचाराधीन छ।
तर अहिले
मुद्दाको तथ्यको कुरा चाहिँ त्यो हो। तर अब हामी कहाँ चाहिँ समस्या तपाईँले अघि अलिकति भूमिका पनि भनिसक्नुभयो,
त्यो विषयमा म अलिक पछि आउनेछु, किनकि यो विषयलाई मात्र यसलाई मात्र केन्द्रित गरेर भन्दा पनि त्यो नेपालको राजनीतिक इतिहास हेऱ्यो भने त्यो प्रत्येकमा शक्ति आर्जनको लागि सशस्त्र सङ्घर्ष चाहिँ हरेक नेपालका अहिले राजनैतिक दल भनिएका मानिएका छन्।
सशस्त्र सङ्घर्ष पनि र तपाईँको अपराधलाई राजनीतिकरण गर्ने पनि त्यो तपाईँको परापूर्व कालदेखि चल्दै आएको छ।
त्यसमा एकछिनपछि आउला, यही घटनामा चलिआएको छ, यसमा एकछिनपछि आउला। यसमै चाहिँ मैले केन्द्रित हुन चाहिँ अहिले जसरी सरकारले चाहिँ यो विषयमा मुद्दा फिर्ता हुने लगायतको जे कुराहरू चलिराखेको छ नि, रेशम चौधरीको यो प्रकरणको मात्र कुरा होइन कि अन्य पनि जो जसलाई मुद्दा लगाइएको छ त्यो विषयमा चाहिँ त्यो कति आफैमा चाहिँ कतिको सहज छ, प्रक्रिया के हो?
यस्तो छ, अब यो विषयमा चाहिँ तपाईँको माधव बस्नेतले पहिला एउटा रिट निवेदन हाल्नु भएको थियो। द्वन्द्वकालीन मुद्दाहरू फटाफट तपाईँको पहिल्यै जाहेरी परेका मुद्दाहरू जो तपाईँको तत्कालीन प्रचलित कानुनले सजाय हुनुपर्छ भनेर चाहिँ जाहेरी परेको थियो अदालतहरूमा र त्यो आधारमा चलेका मुद्दाहरूलाई चाहिँ सरकारले फिर्ता लिन थालिसकेपछि माधव बस्नेत, अधिवक्ता माधव बस्नेतले चाहिँ एउटा रिट दायर गर्नुभएको थियो र त्यसलाई चाहिँ तपाईँको फुल बेन्चले होइन, फुल बेन्चले फैसला गर्दाखेरि त्यो मुद्दा फिर्ता लिने कुरो चाहिँ सरकारको इच्छामा भर पर्ने कुरा होइन, त्यो चाहिँ परिस्थिति अनुसारको कुरा हो। र मुद्दा फिर्ता भनेको त बाध्यात्मक परिस्थिति हो। कोही मान्छेलाई अनाहकमा मुद्दा लागेको छ भने, उसलाई तपाईँको बिना प्रमाण थुनिएको छ भने, या राज्यको तपाईँको चाहिँ कलुषित भावनाले, दूषित भावनाले उसलाई मुद्दा लगाइएको छ, दूषित भावना प्रविष्ट भएर के तपाईँको मुद्दामा उसले घटना घटाउनुभन्दा पनि राज्य उपरति तपाईँको चाहिँ दूषित हुनुपर्ने कि नपर्ने त्यो पनि छ फेरि होइन, दूषित हुने हैसियतको हो कि होइन त्यो पनि छ। अनि त्यो सबै कुरा छ भनेदेखि चाहिँ अनि मुद्दा फिर्ता लिने अवस्था हो। त्यो परिस्थितिभन्दा बाहेकको अवस्थामा सरकारले मन चाहेको बेलामा होइन, जसलाई मन पर्यो या जसलाई सत्तामा ल्याउनु पर्यो, जसलाई जोगाउनु पर्यो, जसलाई निकाल्न पर्यो, त्यो अवस्थामा चाहिँ सरकारले प्रक्रिया पुरा नगरिकन चाहिँ यसरी या नियम नबनाई, कानुन नबनाइकन चाहिँ तिमीले गर्न सक्दैनौ, कानुन बनाएर गर भनेर भन्यो। अब तपाईँको चाहिँ कानुन बनाइसकेपछि त सरकारलाई अप्ठ्यारो हुन्छ। त्यसपछि तपाईँको चाहिँ अपराध संहिता आयो होइन, अनि फौजदारी अपराध कार्यविधि आयो। कार्यविधिको तपाईँको दफा 116मा 1 2 3 4 गरेर 8वटा चाहिँ उपदफाहरू छन् यसको विषयमा। त्यो 8वटा उपदफाको अन्तिममा चाहिँ के भन्छ भने माथिल्लो दफाहरूमा जे जे भए पनि तपाईँको चाहिँ पुनरावेदनको रोमा या दोहोरै पाउँ भन्ने रोमा या तपाईँको त्योभन्दा माथिल्लो निकाय पुनरावेदन या माथिल्लो निकायमा जुन मुद्दा चलेको छ त्यो चाहिँ सरकारले फिर्ता लिन सक्दैन या निर्णय गर्न सक्दैन भनेर अन्तिममा भन्छ। अब रेशम चौधरीको मुद्दाको हकमा चाहिँ मुद्दा अहिले सर्वोच्च अदालतमा छ। स्पष्ट रूपमा कानुनले के भन्छ भने तपाईँको चाहिँ कानुनले त्यो मुद्दा फिर्ता लिन पाउँदैनस् भन्छ होइन, 16(8)
तर अहिले मानिसहरूले तर्क गर्ने चाहिँ कतै न कतै त्यो मुद्दालाई जिल्लामा फेरि तथ्यको जाँच गर्नको लागि जिल्लामा पठाएर त्यहाँबाट फिर्ता लिन सकिने त्यो के हो त्यो चाहिँ?
होइन, अनेक दाउ अनेक हुनसक्छ, किनभने तपाईँको हामीले विविध घटनाहरू हेरिरहेकै छौँ। जस्तो बालकृष्ण ढुङ्गेलको केसमा पनि तपाईँको 8 वर्ष भनेर 8 वर्ष पुगेकै दिन 40%को आधारले मानौ उनी तपाईँको गङ्गोत्री नुहाएर आएका मान्छे हुन्, कुनै अपराधै नगरेको तर त्यसै सजाय भएको भन्ने मेन्टालिटी राखेर सरकारले मुद्दा फिर्ता लिइदियो। सावित्री श्रेष्ठ अहिले पनि रुँदै हिँडेकी छिन् अन्याय भयो भनेर होइन। अब तपाईँको अरू मुद्दाहरूमा पनि सरकारले चाहेका मुद्दाहरूमा, सरकारलाई आवश्यकता भएका मुद्दाहरूमा यो खालको जाल झेल चाहिँ तपाईँको गर्दै आएको अवस्था छ। तर अदालतले पठाउने कि नपठाउने भन्ने कुरो चाहिँ अब सरकारको इच्छामै पूर्ण निर्भर हुन्छ भनेर त्यो मान्यता चाहिँ म चाहिँ राख्दिनँ। जति कुरा गरे पनि सरकारको इच्छामा पूर्ण निर्भर हुन्छ र त्यही इच्छा बमोजिम अदालतले आदेश गरिदिन्छ, जिल्ला पठाउने या प्रमाण जाँच्ने भनेर पठाउने या तपाईँको अदालतबाट चाहिँ भनसुन गरेर फैसला गराउने भन्ने कुरालाई चाहिँ म चाहिँ किनभने आफू प्र्याक्टिसनर लयर भएका कारणले पनि त्यो हुन्छ भन्ने मान्यता राख्दिनँ, तर भयो भने त्यही दिन कुरा गरौँ न त्यसलाई चाहिँ
त्यो सम्भावनाको कुरा, त्यो सम्भावनाको कुरा त रह्यो।
होइन। त्यो चाहिँ तपाईँको भोलि जाँचबुझ भनेर जिल्ला अदालतमा फर्काउन नमिल्ने कुरा पनि रहेन होइन, या सर्वोच्च अदालतबाटै मुद्दा फैसला हुन नसक्ने भन्ने कुरा पनि रहेन।
यहाँले अगाडि भन्नुभयो नि, यदि चाहिँ त्यो उच्च अदालत हुँदै सर्वोच्चमा आइपुगेको छ, त्यो अवस्थामा त हाम्रो नजिर हेर्दाखेरि चाहिँ त्यो फिर्ता लिन सकिने अवस्था भएन, तर जिल्लामै छ भने त त्यति बेला त फेरि फिर्ता।
तर फौजदारी अपराधमा चाहिँ अहिले नजिर र कानुन दुईटाले फिर्ता लिन मिल्दैन। तर फौजदारी अपराधमा अहिलेसम्म तपाईँको चाहिँ एउटा सुन्तली धामीको मुद्दामा रिइन्भेस्टिगेसनका लागि कुरा गरेको छ, त्यो पनि फरक फ्याक्टमा गरेको छ होइन। यो तथ्यभन्दा पनि फरक तथ्यमा गरेको, फेरि त्यो तपाईँको अर्कै खालको हेनियस क्राइम हो होइन। त्यो सुन्तली धामी आफू पीडित हो, पीडितका पक्षमा आदेश गरेको छ। बाँकी तपाईँको चाहिँ प्रतिवादीहरूको पक्षमा रिइन्भेस्टिगेसन गर्ने भन्ने चाहिँ अहिलेसम्म तपाईँको अदालतको प्रक्रियामा त्यो चाहिँ आजसम्म छैन र सायद फौजदारी देवानी केसहरूमा चाहिँ छ, फौजदारी मुद्दाहरूमा चाहिँ प्रतिवादीलाई आवश्यक परेर रिइन्भेस्टिगेसन चाहिँ गरेको छैन। र हामीले त तपाईँको रिइन्भेस्टिगेसनको कुरा गर्ने हो भने त गङ्गामाया अधिकारीको छोराको चाहिँ हत्याको मुद्दामा पनि होइन, तपाईँ पीडितकै तर्फबाट रिइन्भेस्टिगेसन गर भनेर अदालतलाई पटक पटक भनेको छ, अदालत अहिलेसम्म मानेको त छैन होइन। तर सरकारको या पहुँचवालाको सत्ताको चाहिँ इन्ट्रेस्ट हुँदाखेरि त्यो भएछ भने त्यसलाई त्यतिखेरै नामाकरण गरौँला, के भन्ने हो?
तर अहिले आइराखेको यहाँले भन्नु एउटा मुद्दा फिर्ताको होइन, अर्को चाहिँ यदि सजाय सर्वोच्च अदालतले पनि भोलिको दिनमा त्यसलाई एउटा निर्कोलमा पुर्याइसकेपछि चाहिँ माफी मार्फत चाहिँ अगाडि बढ्ने, त्यो माफी मार्फत अगाडि बढ्दै गर्दाखेरि पनि त्यो कसुर नगरेको भन्ने त त्यसले फेरि गर्दैन, त्यसले गर्दाखेरि भोलिको राजनीतिक जीवन त झन्डै झन्डै समाप्त जस्तै हुने भयो।
त्यसले चाहिँ यसो गर्छ। दुईवटा कुरा छ क्या, उहाँहरू पनि तपाईँको त्यही दाउ पेजमै हुनुहुन्छ। एउटा अब माफी भयो भने चाहिँ पूर्ण अपराध हो होइन, उसले उही जेल मात्र नबसेको हो होइन, 20 वर्ष जेल बस्नु पऱ्यो भनेदेखि उसले तपाईँको 10 वर्ष जेल बस्ने भयो, बाँकी त्यति हो। उसलाई तपाईँको फौजदारी अपराधमा या चाहिँ नैतिक पतन हुने फौजदारी अपराधमा सजाय पाएको भन्ने कुराको व्याख्या या व्यक्ति हत्यामा सजाय पाएको भन्ने कुरामा त्यसले पुष्टि गरिदिन्छ। त्यसले गर्दाखेरि राजनीतिक जीवनदेखि अरू जीवन भनेको त्यो जो व्यक्ति आरोपित छ होइन, अभियुक्त छ, अभियुक्तको अन्य अन्य अधिकारहरू जसलाई चाहिँ तपाईँको फौजदारी अपराधमा सजाय पाएका व्यक्तिलाई एक्सेप्ट गरिँदैन जानेर भनेको यो क्रिमिनल हो भनेर अदालतले पुष्टि गरिदिइसकेपछि यो क्रिमिनल हो र क्रिमिनलले राम्रो काम गर्दैन भन्ने एउटा मान्यता हो नि त त्यो त होइन, वर्ल्ड वाइड मान्यता। त्यसले चाहिँ उनीहरूलाई असर पर्ने भइसकेपछि अदालतबाटै मुद्दा टुङ्ग्याउनु पाएदेखि या तपाईँले भने जस्तो रिइन्भेस्टिगेसनको नाममा हुन्छ केमा हुन्छ होइन, त्यसरी टुङ्ग्याउन सकिन्छ कि भन्ने दाउपेच चाहिँ चलेको छ, कतै न कतै छ।
कतै न कतै मुद्दा नै आरोप नै फिर्ता लिने चाहिँ प्रयास भयो।
तर सरकारमै बसेका मान्छेले गरेका दाउपेच या कुनै समुदायका मान्छेले गरेका दाउपेच होइन, या राजनीतिक रूपमा चाहिँ मधेसवादी दलहरूले मधेसका जनताहरूलाई भ्रम छर्नका लागि हामी त यति गर्न सक्छौँ भनेर के, किन मधेसवादी दल पनि तपाईँको चाहिँ मधेसका जनताका इस्यु भन्दा पनि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने कुरा र सत्ता हत्याउने र सत्तामा कसरी नजिक हुने भन्ने मात्रै विगत वर्षदेखि सद्भावना पार्टीको स्थापनादेखि 46 साल पछाडिको इतिहासमा त्यो मात्र देखिन्छ जहिले पनि होइन।
त्यसमा अहिले
मधेसको रियल इस्यु चाहिँ ऊ क्यारी गर्दैन, उहीँ गएर चौरामा भाषण गर्ने बेला गर्छ
मधेसको मात्र किन गर्ने, पहाडमै भनिएका सबै दलकै अवस्था त्यस्तै नै छ।
सबैको होइन। म अहिले मधेसको कुरा आइसकेपछि के पहाडको त झन् तपाईँ त्योभन्दा नि अझ उग्र छन् नि होइन। अहिले तपाईँको चाहिँ
त्यसो भए आजको दिनमा कतै न कतै चलिराखेको कानुनी देउपेच चाहिँ
अहिलेको प्रधानमन्त्रीलाई मधेसमा थुनिएका मान्छेप्रति बडो दया जागिरहेछ नि होइन, सत्ताका लागि के। तर हामीले यो चुनावभन्दा अगाडि 3 वर्षको चुनावभन्दा अगाडि उहाँले मधेसका आम नागरिकप्रति व्यक्त गरेका शब्दहरू सम्झिनुहोस् त कति कहाली लाग्दछन् होइन। मधेसमा बस्ने जति जम्मै इन्डियन हुन्सम्म भन्न भ्याएको होइन उहाँले, उहाँको तपाईँको अन्धराष्ट्रवाद त त्यहाँ देखाएर तपाईँको भोट लिया त हो नि त उहाँले होइन। त्यस कारणले उहाँहरू सधैँ राजनीतिक सत्ता समीकरणका लागि चाहिँ राजनीतिक नेतृत्वहरू सधैँ तपाईँको अपराधीसँग साँठगाँठ गरेको इतिहास हामीसँग पुरानो छ। तपाईँले 46 सालमा हेर्नुभयो भने 46 सालको परिवर्तन भइसकेपछि त्यतिखेरको तपाईँ परिवर्तनको भाग जुन शक्ति थियो त्यो शक्तिले एकाएक के गर्यो भने समाजमा भएका अपराधीलाई आफूमा भित्राउने, पार्टीभित्र भित्राउने, हिजोका तपाईँको चाहिँ आपराधिक कार्य गर्ने मण्डलीहरूलाई भित्राउने त्यो कामहरू गर्यो। र तपाईँको व्यक्ति हत्यामा कतिपय संलग्न भएका व्यक्तिहरू चाहिँ पार्टीमा आउँछन् भनेर या पार्टीमा हिजो कतै भोट हाले आबद्धता छ, समर्थन छ भन्ने आधारमा पनि राजनीतिक आवरण दिएर त्यतिखेर पनि मान्छे छुट्याइयो, त्यतिखेर पनि इन्क्लुड गरियो। त्यसै मान्छे दलमा लाग्दैन नि बिना स्वार्थ। तपाईँ हामीले भनेको जस्तो तपाईँको
त्यसो भए अहिले आइराखेको तर्क र जो चाहिँ रेशम चौधरीलाई रिहा गर्नुपर्छ, आरोपहरू फिर्ता हुनुपर्छ भनेर बताइराख्नु भएको छ, उहाँहरूको कुराकानी सुन्दाखेरि चाहिँ यो त विशुद्ध राजनैतिक मुद्दा हो, यसलाई चाहिँ राजनीतिलाई चाहिँ अपराधीकरण गरियो, यो चाहिँ राज्यले चाहिँ प्रतिशोध साध्यो, त्यो तरिकाले चाहिँ उहाँहरूको तर्क आउँछ कि?
होइन, राजनीतिले उहाँहरूलाई प्रतिशोध साध्न पर्ने कारण के थियो? यो बहुदलीय व्यवस्था तपाईँको दलीय व्यवस्था हो, लोकतान्त्रिक व्यवस्थाको आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरू, कुनै तपाईँको प्रतिबन्धित पार्टी होइन होइन, हिंसात्मक आन्दोलन गर्नुपर्ने उहाँको कारण छैन, मान्छे मार्नुपर्ने कारण छैन भनेदेखि कि मधेसवादी दलहरूले थारूहरूले तपाईँको चाहिँ विशुद्ध रूपमा हामी चाहिँ सशस्त्र आन्दोलन घोषणा गऱ्यौँ भनेर हतियार उठाएर आन्दोलन गरे भए अतरी होइन, त्यही घोषणा भएको भएर हतियारै उठाएको भए पनि त्यहाँ पनि त मानवीयता र अमानवीयताको कुरा त हुन्छ। 10 वर्ष द्वन्द्व र त्यस पछाडि 10 वर्ष द्वन्द्व समाधान भएको यत्र वर्ष भइसक्दा पनि तपाईँ हामीले 10 वर्ष द्वन्द्वको विषयलाई उठाउनु छोडेका छौँ र छोडेका छैनौँ नि त। होला अहिलेसम्म उन्मुक्ति पाएका होलान्, तर सधैँ उन्मुक्ति हुँदैन, सधैँ उन्मुक्ति हुँदैन।
तर त्यही कुरा आउँछ नि कतै न कतै
तपाईँको इभन तपाईँको चाहिँ उसको मुद्दा पनि के भन्छ, अहिलेको चाहिँ सभामुखको मुद्दा पनि हिजो पनि सर्वोच्च अदालतमा तपाईँको पेशी थियो, 2 नम्बरमा पर्दा पनि अदालतले मुद्दा भ्याएन, अब अरू मुद्दा पनि भ्याउँदैन, 2 नम्बरमा पर्दा आफ्नो ठाउँमा छ होइन, हेर्न भ्याइँदैन भनियो।
हेर्न नभ्याउने भयो।
तर मुद्दाहरू त तपाईँको चाहिँ शक्तिशालीको मुद्दा त केही ढिलो त हुन्छ। हेर्नुहोस्, राजनीतिक दलहरूमा बस्ने मान्छे, शक्तिमा बस्ने मान्छे होइन, ती उनीहरू त तपाईँको राज्यमा पहुँच हुन्छ, पहुँच भइसकेपछि इन्फ्लुएन्स गर्न सक्छन्, प्रभावित गर्न सक्छन्, केही समय प्रभावमा पार्न सक्छन्।
उहाँहरूको तर्क पनि त्यही छ नि, कतै न कतै रेशम चौधरी चाहिँ तराईतिरको जुन छ यो उहाँहरूले चाहिँ क्षेत्रगत रूपमा चाहिँ हामीलाई विभेद गरिएको छ, पहाडमा त्यही प्रकृतिको राजनीतिक आन्दोलनमा हुने घटना र ती मुद्दाहरूमा चाहिँ एक प्रकारले राज्यले व्यवहार गर्ने गरेका छ। राज्य भन्ने बित्तिकै त्यो न्यायालय पनि पऱ्यो, व्यवस्थापिका, कार्यपालिका सबैको उहाँहरू कुरा गर्नुहुन्छ होइन।
होइन, उहाँहरूले त्यसरी भन्नुहुन्छ। अब राज्यमा
अर्को चाहिँ तराईमा हुँदाखेरि चाहिँ त्यसलाई फरक ढङ्गबाट राज्यले हेर्छ, यो चाहिँ विभेद भयो, यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने उहाँको छ कि?
त्यो चाहिँ यस्तो हो, त्यो यस्तो हो र म मधेसको बारेमा धेरै जान्दछु र मधेस आन्दोलनमा म साँच्चीकै राम्रोसँग मोनिटरिङ गरेको मान्छे हुँ मधेस मुभमेन्टमा, र म तपाईँको मधेसका प्रत्येक इस्युहरूमा र प्रत्येक नेतृत्वहरूको तपाईँको चाहिँ जनताले गर्ने एप्रिसिएटको कुरामा उहाँहरूले यस्तै यस्तै कुराहरू गर्नुहुन्छ कि तथ्यगत रूपमा फ्याक्टमा गएर मूर्त रूपको कुरा गर्नुभन्दा पनि यस्तै यस्तै कुरा गरिदिए। मधेसमा त तपाईँको मधेसबाटै बनेका प्रशासकबाट जति मधेसका जनता पीडित छन् नि त्यति अर्कोबाट नहुन सक्छ। मैले तपाईँलाई एउटा उदाहरण दिँदै हुँ, रौतहटमा एउटा घटना भयो, तपाईँको विजय महरालाई चाहिँ हिरासतमा मारियो। त्यो मार्ने उसको नेतृत्व को थियो भने मधेसकै डिएसपी हुनुहुन्थ्यो कि। म हेर्नुहोस् भनेको उहाँ, अनि मैले त्यहाँ बुझेँ, बुझ्दा के भने अरूले म त मधेसकै मान्छे हुँ, मलाई कसले के गर्न सक्छ होइन, एउटा अहमता के भने। अनि मधेसका राजनैतिक दलका नेतृत्वहरू जो हुनुहुन्छ नि, मधेसका नागरिकलाई पीडित गराउनु पनि उहाँहरू नै हो।
त्यसो भए चाहिँ राज्यले आजको दिनमा चाहिँ जसरी उहाँहरूको आरोप छ कि राज्यले समग्र रूपमै हेर्ने दृष्टिकोणमा अलिक फरक छ, त्यो चाहिँ छैन भन्न खोजिराख्नु भएको तपाईँले?
यस्तो छ, मैले राज्यले हेर्ने भन्दा पनि सोसियल रूपमा पुरै 100% फेरि छैन भन्ने हो भने फेरि मधेसी जनता, यो नेताहरूको कुरो होइन, फेरि मधेसका दलका चाहिँ नेतृत्वको कुरा गर्नुभयो भने त्यो गलत छ। यी त जम्मै पहाडिया नै हुन्, पहाडिया भन्दा यी चर्का छन्, यिनका ससुराली पहाडै हुन् होइन, यिनका जम्मै घर काठमाडौँमै हो। यिनले मधेसको पीडा पनि बुझ्दैनन्, मधेसको मर्म पनि बुझ्दैनन्, मधेसी जनताका लागि बोल्दैनन्। यिनले राजनीतिक अभिष्ट पुरा गर्नलाई सत्तामा जानका लागि बोल्ने भाषा हुन् ती, हामीलाई विभेद हो भन्ने होइन। यिनीहरूलाई तपाईँको काहीँ फिलिङ पनि छैन व्यक्तिगत रूपमा भेट्दाखेरि। तपाईँ मधेसका दलका चाहिँ नेताहरूसँग व्यक्तिगत रूपमा भेट्नुहोस्, उनीहरूलाई काहीँ कहीँ विभेदको फिलिङ हुन्छ? कहीँ हुँदैन। तर मधेसी जनताहरूको हकमा चाहिँ काहीँ न काहीँ हिजोदेखि पारेको प्रभावले होइन, त्यो कहीँ न कहीँको दबाब छ। आम मान्छेको कुरा गर्छु म, कुनै तपाईँको सुपरियर मान्छेको, कुनै एजुकेटेड मान्छेको त्यसको हकमा होइन, कलरका हिसाबले पनि अलिकति विभेद त काठमाडौँमा छँदैछ, छैन छैन भनेर भन्ने हो भने त्यो गलत हुन्छ। त्यस पछाडि गएर काहीँ न काहीँ चाहिँ हामी अलिकति यो पहाडिया जनसमुदायभन्दा ब्याकमा छौँ होइन, त्यो होइन।
ठिक छ, त्यही कुरा चाहिँ रेशम चौधरीको यो उसमा चाहिँ प्रतिबिम्बित भाव हो कि होइन?
फेरि यस्तो आम मान्छेलाई परेको जुन समस्या छ नि होइन, पहाडिया भन्दा चाहिँ हामी अलिकति तल्लो हौँ कि अलि ब्याक हौँ कि या उसँग हाम्रो अन्य पढाइको प्रतिस्पर्धा भनिएन, तर समाजमा उभिँदाखेरि, बाटोमा उभिँदाखेरि
त्यसो भए चाहिँ अहिले पनि राज्यले लाल प्रतिवेदन सार्वजनिक गर्न नसकिराखेको उहाँहरू त्यो कुरा चाहिँ बारम्बार ल्याइराख्नु भएको छ
होइन, एकदम गलत हो, त्यो चाहिँ उहाँहरूको गलत हो। मधेसमा उहाँहरूकै कारणले यति धेरै अपराध हुन्छ नि
होइन? लाल प्रतिवेदनको कुरा गरेँ नि मैले, त्यो कुरा चाहिँ अहिले पनि किन राज्यले सार्वजनिक गरिराखेको छैन?
होइन।
त्यो चाहिँ सम्पूर्ण अनुगमन गरेको त्यहाँ।
यस्ता धेरै प्रतिवेदन राज्यले सार्वजनिक गर्दैन, गराएन, गरिदिनु पर्थ्यो। लाल प्रतिवेदन तपाईँ सार्वजनिक गर्नु पर्थ्यो। लाल प्रतिवेदन सार्वजनिक नगर्नु भनेको अर्को बेइमानी हो। तर त्यो राज्य सत्तामा सधैँ मधेसवादी दलहरू हुनुहुन्छ कि त्यो चाहिँ बिर्सिनु भएन कि हामीले चाहिँ के बिर्सिनुहुन्न भने यो राज्य सत्तामा मधेसवादी दल सीमित समय बाहेक सधैँ सरकारमा हुन्छ। ऊ सरकारमा भएका बेलामा यी विभेदका कुरा, यी अन्यायका कुरा उसले किन उठाउँदैन, किन सम्बोधन गर्दैन, किन गराउँदैन? यदि गर्न सकिन्न भने किन बस्छ कुर्सीमा? समस्या त्यहाँ रहेछ।
त्यसो भए चाहिँ अब
त्यस कारण मधेसवादी दलले मधेसका जनतालाई भ्रम छारिदिने के,
अहिले प्रधानमन्त्री केपी शर्मा ओली जो हिजोको दिनमा मधेसप्रति जति बेला संविधान निर्माणको समय थियो त्योभन्दा अगाडि पनि जसरी आन्दोलन चर्किराखेको थियो त्यो समयमा उहाँका अभिव्यक्ति र जुन मुद्दाहरू थियो नि त्यति बेला जुन मुद्दामा चाहिँ उहाँहरू सङ्घर्षरत हुनुहुन्थ्यो त्यो समयमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको एक प्रकारको धारणा र अहिले आएर जसरी चाहिँ संवाद चलिराखेको छ नि, यसलाई चाहिँ कसरी हेर्ने, कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो त उहाँको सत्ता समीकरणका लागि हो र सत्ता स्वार्थका लागि हो। उहाँ तपाईँको मधेस या पहाड या कोही पनि जनतासँग उत्तरदायी हुनुहुन्न भन्ने कुरो त उहाँले चाहिँ सत्ता सम्हालिसकेपछि होइन, सरकार सम्हालिसकेपछि अहिलेसम्म आउँदाखेरि चाहिँ उहाँले जनताप्रति गरेको अभिव्यक्ति, अनि त्यसपछि गएर चाहिँ संवैधानिक अधिकारहरूप्रति दिएको अभिव्यक्ति होइन, ह्युमन राइट्सप्रति दिएको अभिव्यक्ति, न्यायालयप्रति दिएको अभिव्यक्ति, तपाईँको चाहिँ पटक पटक अख्तियारमा दिएको प्रति दिएको अभिव्यक्ति होइन, अख्तियारबाट फाइल फटफट गर्न थाल्यो भन्ने होइन, यी विविध कुराहरू। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ तपाईँको कसैसँग पनि उत्तरदायी हुनुहुन्न। मधेसका जनता अहिले चाहिँ मधेसलाई माया गर्नुभयो कि भन्न थाल्नुभयो भने तपाईँ हामी चाहिँ भ्रममा पर्छौँ होइन। उहाँलाई मात्र के छ भने मधेसवादी दल र उहाँ बराबरै हो, किन उहाँ दुवैलाई चाहिँ तपाईँको त्यो जनतासँग सरकार होइन, दुवैलाई पोलिटिकल इस्यु चाहिएको। र अहिले सत्तामा जाँदाखेरि चाहिँ मधेसवादी दललाई पनि के सहिलो हुने भने एउटा चाहिँ तपाईँको संवैधानिक आयोग गठन गरिदिए, के अरे संवैधानिक होइन, संविधान संशोधन आयोग भनेर गठन गरेर पुनरावलोकन आयोग भनेर एउटा गठन गर्ने, त्यसलाई पार्लियामेन्टलाई बाइपास गर्ने, हेर्नु है त, ऐनभन्दा बाहिर कानुनभन्दा बाहिर जाने, पार्लियामेन्टभित्रै छ त होइन, पार्लियामेन्टभित्रैबाट गर्न सकिने कुरा हो नि त्यो त।
संविधान पुनरावलोकन आयोगको कुरा।
तपाईँ पार्लियामेन्टलाई बाइपास गर्ने र तपाईँको चाहिँ रेशम चौधरीको इस्यु उठाइदिएपछि मधेसमा जाँदाखेरि चुनावमा भोट माग्न जाँदाखेरि हमने बोला न भनेर भन्न पाइयो त्यहाँनिर। मैले भनेको थिएँ म त्यसै लुरु लुरु सत्तामा गएको हो र म त मागेर गएको, अहिले भएन अर्कोचोटि हुन्छ, अब म प्रधानमन्त्री भएपछि हुन्छ भन्न पाइयो त्यहाँ। त्यो भ्रम छर्नका लागि उहाँहरू जाने, सुरुको जाँदाखेरि चाहिँ लाज हुने भएर जनतामा भ्रम छर्नलाई। अब तपाईँको ओलीलाई त अहिले के छ प्रधानमन्त्रीलाई त भने जोसँग मिलेर जोसँग हात मिलाएर पनि वा इन्डिया चाइना अमेरिका युरोप होइन यहीँभित्रका दलदेखि सबैसँग जता हात मिलाउँदा आफ्नो सत्ता टिक्छ अब 1.5 वर्ष, त्यो टिकाउनका भन्दा बाहेक विकल्प उहाँको कुनै सोचमा परिवर्तन भएको, देशप्रति जिम्मेवार भएको, उत्तरदायी भएको, नैतिकता चाहिँ बढेको भन्ने कुरा चाहिँ फेरि त्यो गरियो भने हामीले त्यो आकलन गर्न सक्दैनौँ।
तर अहिले
किनभने उहाँका पालामा यत्रो स्ट्रङ सरकारका बेलामा दण्डहीनताहरू होइन, त्यसपछि गएर चाहिँ जनताका मुद्दा सम्बोधन नभएका विषयहरू, त्यसपछि गएर चाहिँ फन्डामेन्टल राइट्सको चाहिँ हनन भएका, म्यासिभ हनन भएका विषयहरू र तपाईँहरूको जस्तो मिडियाहरू चाहिँ एक खालका सेल्फ सेन्सरसिपमा बसेका धेरै कुरा उदाहरण छन् हामीसँग, त्यो फेरि छुट्टै विषय हुनसक्छ। सेल्फ सेन्सरसिपमा बसेका कुराहरू, त्यसपछि मिडिया विधेयकदेखि तपाईँको चाहिँ मुख बन्द गराउने धेरै कुराहरू ल्याएका कुराहरूले चाहिँ उहाँ जनता, संविधान, कानुन र देशप्रति उत्तरदायी हुनुहुन्न भन्ने कुरा पुष्टि गर्छ। किनभने भ्रष्टाचार म्यासिभ रूपमा भएको
ठिक छ, म अब कार्यक्रमको अन्तिममा छु। अन्तिममा चाहिँ कतै न कतै जब यो प्रकृतिका मुद्दाहरू चाहिँ मानवाधिकारवादीहरूले उठाउनुहुन्छ नि, मानवाधिकार कर्मीहरूले उठाउनुहुन्छ, त्यति बेला चाहिँ राजनैतिक दल चाहे त्यो जति बेला माओवादीप्रति त्यो केन्द्रित भयो भने उहाँहरूले उठाउने र अन्य दलहरूले पनि यो चाहिँ विदेशीहरूको स्वार्थ अनुकूल चाहिँ यी मुद्दाहरू उठाइन्छ। कतै न कतै नेपालभित्र चाहिँ त्यो द्वन्द्वलाई निरन्तर कायम राखिराख्नको लागि त्यो डलरवादीको उहाँहरू ट्याग पनि भिराउनुहुन्छ। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
यस्तो छ। अब यो आफ्नो स्वार्थमा प्रयोग नभएपछि त्यो भन्नु एक एक थोक त भन्नु पऱ्यो नि त होइन। जस्तो हिजो माओवादी द्वन्द्वमा थियो त्यतिखेर उनीहरूको पनि जीवन रक्षाको कुरा थियो।
यो मानवाधिकारको मुद्दालाई लिएर चाहिँ त्यो कुरा आउँछ कि आउँछ, हुन्छ कि हुँदैन, त्यो बताइदिनु।
सुन्नुहोस् न, मैले उदाहरण दिएँ। अब ती विषयहरूलाई उहाँहरूलाई सहयोग गरिदिँदाखेरि उहाँहरू हामी उहाँहरूलाई भगवान् भयौँ होइन त। मै छु नि इन्भल्भ भएको त हिजोदेखि। अब तपाईँको जब उहाँहरूले गरेका अपराधहरूमा सजाय गर्नु पर्यो भनेपछि दुईवटा कुरा हुँदो रहेछ क्या मान्छेको। एउटा चाहिँ मान्छे अलिक धार्मिक प्रवृत्तिको मान्छे छ होइन, अलिक धर्मसँग आस्था राख्छ भने अब आफ्नो पहुँचभन्दा बाहिर केही कुरा गयो भने यो भगवान्को लीला हो, यो प्रभुले गरेको हो, मैले गरेँ होइन, भगवान्ले गरेको, मेरो पहुँचभन्दा बाहिर छ भनेर चित्त बुझाउँदो रहेछ। एउटा चाहिँ तपाईँको अर्कालाई गाली गर्नु पर्यो भनेदेखि आफूले गरेको गल्ती ढाक्ने कुनै बाटो छैन। अपराधी त अपराधी नै हो। जस्तो माओवादीहरूले हिजो गरेको अपराध, त्यसपछि तत्कालीन सेना प्रहरीले गरेको हिजोको अपराध, त्यो अपराधमा त सजाय हुनुपर्छ भनेर त हामी त भन्छौँ। हेर्नुहोस्, कसैले माओवादीप्रति गरेको अपराध, माओवादीले गरेको अपराध, दुइटै अपराध त अपराध हो नि त। हामीलाई त कसैसँग उ त छैन। अब त्यो अपराध तपाईँको ढाक्न छोप्न के गर्नु पर्यो भने हामीले निरन्तर कुरा उठाइरह्यौँ भने त कुनै न कुनै उहाँहरू त तपाईँको चाहिँ हतगडी त लाउनुपर्छ। हेर्नुहोस्, त्यो परिस्थिति आउन नदिनलाई फेरि हामीलाई भन्नलाई बदनाम गर्नलाई के गरिदिनु पर्यो? फेरि तपाईँको के भन्यो, यो त विदेशी शक्तिको हात हो। विदेशी शक्तिको हात त वहीँ मिलाउनुहुन्छ त। इन्डियाले यो देशमा प्रधानमन्त्री बनाइदिन्छ, चाइनाले यो देशको प्रधानमन्त्रीलाई बनाइदिन्छ होइन, अरू तपाईँको चाहिँ वेस्टर्न पावर सेन्टरहरूले प्रधानमन्त्री बनाउनुदेखि विभिन्न कुराहरू गराउँछ भने त्यो तपाईँको विदेशी शक्तिबाट परिचालित त नेतृत्वहरू हो नि। विदेशी शक्तिबाट परिचालित नभएको अर्ग्यानिक नेतृत्व हामी कहाँ फेलै पर्दैन त। चाहे ती राजा हुन्, एउटा जोगीले तपाईँको राजालाई गाडीमा बोकेर हिँड्दा यहाँ हाई हाई हुन्छ पूर्व राजालाई होइन। भनेपछि विदेशी तत्त्वसँग विदेशी शक्तिसँग कति आसक्त रहेछ त हाम्रो नेपाली राजनीति, कति कति डिपेन्ड रहेछन् होइन।
भनेपछि सबै नै आसक्त छन् होइन, राजनीतिक दलदेखि विचार निर्माण गर्ने व्यक्तित्वदेखि सबैमा कतै न कतै।
भनिसकेपछि उहाँहरूले गरेको अपराध प्रचलित कानुन बमोजिम कारवाही गर्दै भन्दा त मुलुकी ऐन त यतैको हो त, फौजदारी अपराध संहिता त यतैको हो त होइन। त्यो बमोजिम कानुन बमोजिम कारवाही गर भन्दा विदेशी शक्तिको हात द्वन्द्व राख्छ के? त्यसो भए अपराधी जति जेलबाट छोडिदिएपछि या अपराध गर्ने व्यक्तिलाई मुद्दा नलाइसकेपछि, अपराध गर्ने व्यक्तिलाई तपाईँको सजाय नदिएपछि के चाहिँ द्वन्द्व घट्छ त? सबै अपराधीलाई बाहिर छोडिदिएपछि द्वन्द्व घट्छ त? त्यो त घट्दैन। माओवादी तपाईँको चाहिँ शान्ति वार्तामा आइसकेपछि उहाँहरूको त्यो हतियारबन्द व्यक्ति अपराध यति अपराध बढ्यो 62-63 पछाडि हतियारबन्द व्यक्तिहरूले र कतिवटा नयाँ कानुन बन्यो ती व्यक्तिहरू बाहिर आइसकेपछि होइन, उनीहरूले हतियार देखाएर अपहरणदेखि सबै कुरामा चाहिँ तपाईँको को मान्छे चाहिँ इन्भल्भ थियो।
यहाँलाई लाग्छ कतै न कतै अन्तिममा चाहिँ कतै न कतै हिजोको दिनमा माओवादी सशस्त्र युद्धमा जे जस्तो घटनाहरू भए त्यसमा चाहिँ जसरी चाहिँ आजको दिनमा हाम्रो न्यायालयले ती कुराहरूलाई एउटा निष्कर्षमा पुर्याउन अथवा राजनैतिक दलले सत्य निरूपण आयोगदेखि धेरै कुराहरू छ, त्यो नपुग्दै गर्दाखेरिको परिणाम चाहिँ राजनैतिक त्यो अपराधको चाहिँ राजनीतिकरणले झन् प्रोत्साहन पाइराखेको जस्तो, दुरुत्साहन भनौँ न, दुरुत्साहन पाइराखेको जस्तो लाग्छ।
एकदम एकदम एकदम
अन्तिममा यहाँको छोटो टिप्पणी चाहिँ त्यसपछि म कार्यक्रम समापन गर्छु।
यस्तो छ। अब अपराधलाई सर्लक्क जोगाउनका लागि चाहिँ तपाईँको राजनीतिको खोल ओढाइन्छ र हाम्रो राजनीति पनि तपाईँको पहिला जुन बिहारी राजनीति भन्ने चलन थियो नि त्यो उता सुध्रिएर यता पस्यो कि। त्यस कारण अपराध गर्ने व्यक्तिहरूकै राजनीतिमा बाहुल्यता छ होइन। चाहे तपाईँको केपी ओलीको चाहिँ 45 सालको माफी मिनाको कुरा होस् है, तपाईँको चाहिँ उहाँलाई जुन अपराधमा मुद्दामा थुनिएको थियो त्यो तपाईँ 46 सालको आन्दोलन हुन्छ भन्दा भन्दै 45 सालमा उहाँलाई छोडिएको छ नि त होइन। भनेपछि कसरी मान्छे प्रयोग हुन्छन् भन्ने उदाहरण त्यो पनि हो। त्यही कारण राजनीतिमा बहुसङ्ख्यक अपराधसँग संलग्न व्यक्तिहरू, आर्थिक उपार्जनमा संलग्न व्यक्तिहरूको बहुसङ्ख्यक संलग्नता भयो। अब ती व्यक्तिहरूले भन्ने के हो त नि? ती व्यक्तिको कुनै तपाईँको चाहिँ एकदम कुल माइन्डले सोध्ने भन्ने कुरा पनि भएन होइन। उसको त एकदमै बौद्धिक क्षमता भन्ने कुरा पनि रहेन। बाहुबलीको सङ्ख्या बढी छ राजनीतिमा अहिले हाम्रो होइन। जहाँ जो टोलमा तपाईँको हाँगो टाँगो गर्न सक्छ त्यही चुनाव लड्ने हो, अर्कोले त लड्दैन है। त्यो भइसकेपछि त अनि ती व्यक्तिहरूले गर्ने या भन्ने भनेको अहिले तपाईँले जति गरे पनि कुरा उठाउनु भयो, चाहे मधेसको कुरा, चाहे पहाडको कुरा, जहाँको कुरा भन्नु न, एउटा आवरण दिने त्यसलाई, एउटा छदमवेश प्रयोग गर्ने, एउटा खोल ओढाइदिने, जे जे गर्ने के र अपराधलाई के गर्ने, राजनीतिको लेप लगाइदिइसकेपछि तपाईँको त्यो नक्कली सुन जस्तो बाहिरबाट लेप चाहिँ सुनको छ के अरे, अनि हेर्नेले के गर्ने हो त कुरो त विषय त राजनीति नै छ, राजनीति नै विषयमा किन भनेर चाहिँ त्यो जनता झुक्क्याउने कि नक्कली सुन लाएर हिँडेपछि त देख्ने मान्छेले सुन हो कि नक्कली सुन हो त्यो भनेर चिन्दैन नि त होइन। त्यसै गरी राजनीतिलाई तपाईँको चाहिँ अपराधको लेपलाई, अपराधलाई राजनीतिको लेप लगाइदिएर चाहिँ अनि तपाईँको नक्कली राजनीतिज्ञ चाहिँ घुमाउने र त्यसलाई इस्टाब्लिस गराउने जुन प्रक्रिया छ हामी कहाँ, त्यसले तपाईँको दण्डहीनता त बढ्यो बढ्यो, किनभने हामी यति थोरै जनसङ्ख्या भएको यो खालको भूगोल भएको यो देशमा तपाईँको यो यति नेचरमा यति म्यासिभ रूपमा अपराध बढ्नुपर्ने अवस्था छैन र तपाईँ हामीले देखेको भन्दा बाहेक अपराध छन् क्या यहाँ त, नीतिगत अपराधहरू बढी छन् जो तपाईँको राजनीतिमा संलग्न व्यक्तिहरूले गराउने अपराधहरू छन् नि होइन, त्यो नीतिगत अपराध छ।
ठिक छ, त्यो विषयमा अर्को कुनै कार्यक्रममा फेरि चर्चा गरौँला। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।